आदरणीय दर्शकवृन्द, नमस्ते मिडिया युट्युब च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। आज म छु नवीन र मलाई प्रविधिबाट अनि कि क्यामेराम्यान हुनुहुन्छ हाम्रो नलिनाले साथ दिइरहनु भएको छ। आज हामी गोर्खाको गोरखकाली रबर उद्योगमा हामी आइपुगेका छौँ र त्यहाँभित्रको यथावत त्यहाँभित्रको स्थितिहरू के भइरहेको छ, कस्तो छ, हामी यी विविध कुराहरू हामी तपाईहरूलाई प्रस्तुत गर्नेछौँ, देखाउनेछौँ। आउनुहोस् हामी अगाडि बढौँ। हामी गेटैमा छौँ, गोरखकाली रबर उद्योगको गेटमा छौँ। हामी बिस्तारै त्यहाँभित्र जान्छौँ। त्यहाँभित्र कस्तो अवस्थामा रहेको छ यो गोरखकाली रबर उद्योग, हामी यी विविध कुराहरू आज हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। र ठ्याक्कै गेटमा छौँ हामी अनि भित्र बिस्तारै प्रवेश गर्ने क्रममा छौँ। र गोरखकाली रबर उद्योग गोर्खाको र लगभग गोर्खाको एकमात्र अनि कि नेपालकै एकमात्र पहिलो रबर उद्योग हो, जुन 2072 सालदेखि चाहिँ यहाँ बन्द भएको अवस्था छ। र हेरौँ यहाँभित्रको अवस्था कस्तो छ र त्यहाँभित्र के भइरहेको छ, हामी आज तपाईँलाई यो भित्रको दृश्यहरू देखाउन गइरहेको छु। यति बेला ठ्याक्कै गोरखकाली रबर उद्योगको भित्री भागमा प्रवेश गरेका छौँ र भित्री भागमा प्रवेश गर्दा यहाँको वातावरण एकदमै जङ्गलको अवस्थामा फर्किसकेको छ र उद्योगको अवस्था यस्तो अवस्थामा छ र यहाँ साह्रै नै एकदमै छेदविच्छेद अवस्थामा छ यहाँको रबर उद्योग। अनि कि नेपालको एकमात्र टायर उद्योग गोरखकाली रबर उद्योग यति जीर्ण अवस्थामा पुगिसकेको छ र यहाँको घारी, यहाँको वातावरण हेर्दा अति नै दुःख लाग्दो दर्दनाक अवस्था छ। र हामी अब यहाँबाट बिस्तारै अगाडि बढ्दैछौँ र यहाँको अलिकति दृश्य हेर्ने हो भने पनि यहाँको यो त एउटा नमुना मात्रै रहेको छ र यस्ता उद्योगहरू धेरै मात्रामा नेपालमा बन्द भएको छ। र यदि यस्ता उद्योगहरू मात्रै खुल्न सकेको भए नेपालको हजारौँ युवाहरू विदेशको खाडीमा गएर पसिना बगाएर जुन पैसा कमाउनु लागि त्यति ठुलो महत्त्व हुने थिएन होला। तर यस्ता उद्योगहरू धेरै बन्द भएको हुनाले नेपालीहरूमा एउटा जुन के अरे नेपाली युवाहरूमा विदेश जानुपर्ने बाध्यता पनि रहेको छ। हेर्दै गर्नुहोस् यहाँको दृश्यहरू अति दुःख लाग्दो अवस्था छ। यहाँको भवनहरू पनि एकदमै दुःख लाग्दो अवस्थामा छ र यहाँका परिस्थितिहरू हेर्दाखेरि दर्दनाक अवस्था छ। र हामी अगाडि बिस्तारै बढ्दै गर्छौँ, बिस्तारै बढ्छौँ हामी। त्यसपछि हामी उतापट्टिको भवनमा जान्छौँ। उतापट्टिको भवन पनि सायद यस्तै होला। नेपालको एकमात्र रबर उद्योग भएको यो भित्री भागमा प्रवेश गरिरहेका छौँ र तपाईँहरूलाई मैले यहाँको यथास्थिति के छ त यो सबै देखाइरहेको छु। हामी यहाँनिर एउटा सवारी साधन छ। सवारी साधन यति जीर्ण अवस्था भइसकेको छ र यो गोरखकाली रबर उद्योगकै भ्यान हो। यति जीर्ण अवस्थामा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको यति जीर्ण अवस्था भइसकेको छ सवारी साधनहरू, जुन यो फेरि सञ्चालनमा ल्याउन अत्याधिक धेरै रूपमा गाह्रो पनि रहेको छ। हामी अब बिस्तारै अगाडि बढ्छौँ। तपाईँलाई आज हामी गोरखकाली रबर उद्योगको यहाँ भएका गतिविधिहरू र यहाँ के कस्तो भइरहेको छ भनेर तपाईँलाई सर हामी देखाइरहेका छौँ। नेपालको एकमात्र रबर उद्योग यसरी बन्द हुँदा जुन देशले एउटा ठुलो एउटा घाटा पनि बेहोर्नु परेको छ। र हामी यति बेला गोर्खाको गोरखकाली रबर उद्योगमा छौँ। हामी बिस्तारै सबै कुरा सबै यहाँको यथावस्तु यो घारीहरू र यो सँगसँगै यहाँका दराज कुर्चीहरूको अवस्था हेरौँ, यो साह्रै नै नाजुक अवस्थामा रहेको छ। हामी यति बेला ठ्याक्कै यति बेला गोरखकाली रबर उद्योगमा छौँ। हामी यहाँको सबै कुराहरू हामी तपाईँलाई दृश्यमा देखाइरहेको छु। यो अगाडि एउटा टावर हो, त्यो टावर चाहिँ पानी ट्याङ्की हो र पानी ट्याङ्की त्यहाँ पानी यति बेला छैन, लगभग छैन होला। हामीले त्यसरी अड्कलमान गरेका छौँ। ठ्याक्कै हामी अब लगभग यो एउटा प्रशासकीय भवन रहेछ। यो अगाडि प्रशासकीय भवन तपाईहरुलाई देखाइरहेको छु, प्रशासकीय भवन। र हामी गोरखकाली रबर उद्योग यति नाजुक र जीर्ण अवस्थामा रहेको छ र यति बेला सबैको जुन हाम्रा नेतृत्ववर्गले एउटा राम्रो ढङ्गले विकासको प्रक्रियामा यस्ता उद्योगहरू खुलोस् र नेपालमा हजारौँ युवाहरूले नेपालमै रोजगार पाओस् कि अनि नेपाललाई समृद्ध नेपाल बनाउनमा सहयोग गरौँ र विदेशमा खाडी मुलुकमा गएका युवाहरूले रगत पसिना आफ्नो देशमा बगाएर केही गरोस्, नेपाललाई समुन्नत बनाओस् भन्ने हाम्रो कामना हो। र यति बेला हामी ठ्याक्कै रबर उद्योगको बिच भागमा छौँ र सबै कुरा हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यति बेला यो अगाडि एउटा पानी ट्याङ्की छ, त्यसलाई चाहिँ जुम गरेर एकचोटि देखाउन मिल्छ भने जुम गरेर देखाउन पनि सकिन्छ। हामीले जुम भइरहेछ क्यामेरामा। त्यो एउटा पानी ट्याङ्की हो, त्यो पानी ट्याङ्कीमा लगभग पानी यति बेला छैन होला जस्तो हामीलाई लागिरहेछ। हामी अलिकति अगाडि बढौँ, यहाँबाट अलिकति अगाडि बढौँ। हामी प्रशासकीय भवनतिर पनि एकचोटि हामी त्यहाँको अवस्था के छ भनेर हामी यहाँको गतिविधि आज तपाईँलाई देखाइरहेको छु। यहाँको एकदमै जङ्गल अवस्थामा फर्किसकेको छ, जङ्गल, धेरै जङ्गल, घना जङ्गल अवस्थामा भइसकेको छ। र यसलाई गोरखकाली रबर उद्योगको यो बिचल्ली अवस्था देखिरहेको छ तपाईँहरूले। घारी छ, टनक्कै घारी छ यहाँ। यो घारी कसले पन्चाउने, कसले फाड्ने, यति विपत्ति अवस्थामा छ यहाँ। नेपालको एउटा गोरखकाली रबर उद्योग जहाँ नेपालको विकासको मेरुदण्ड भनेर भनिन्छ। यहाँको अवस्था एकदमै दुःखदायी अवस्था छ, जङ्गल अवस्था फर्किसकेको छ कि यहाँको स्याहार सम्हार गर्ने कसले गर्ने, यहाँ छेद विच्छेद अवस्थामा छ। नेपालको एकमात्र औद्योगिक क्षेत्र भनेर हामी उद्योगहरूलाई चिनिन्छौँ, तर विडम्बनाको कुरा नेपाल जस्तो मुलुकमा जुन एउटा रबर उद्योग जस्तो बन्द हुनु भनेको जुन नेपाललाई विकासको क्षेत्रबाट पछाडि धकेलिनु हो र यहाँको विकास यदि उद्योग बिना सम्भव छैन। तर गोरखकाली रबर उद्योग नेपालको एकमात्र टायर उद्योग हो, तर यहाँको उद्योगहरू चाहिँ यस्तो बिचल्ली अवस्थामा रहेको छ। आउनुहोस् बिस्तारै हामी तपाईँलाई यहाँको दृश्यहरू देखाइरहेको छौँ। यहाँको दृश्यहरू देख्दाखेरि अति नै मर्माहित एउटा नेपाललाई विकासको बाटोमा अगाडि बढाउने एउटा औद्योगिक क्षेत्र यस्तो अवस्थामा देख्दाखेरि बडो दुःखदायी अवस्थामा जो कोही पनि किन नहुनु, यति दर्दनाक अवस्था छ यहाँको। यहाँको भवनहरू यति छेद विच्छेद अवस्थामा छ यहाँको, तपाईँले देख्नुहुन्छ। त्यो अगाडि एउटा सिसाहरूमा यति घिनलाग्दो अवस्था भइसकेको छ यहाँको भवनहरू, तपाईँले हेरिरहनु भएको छ। हामी अब भने हामी बिस्तारै प्रशासकीय भवनतिर, यहाँको प्रशासकीय भवनतिर जान्छौँ। प्रशासकीय भवनमा त्यहाँको हामीले तपाईँहरूलाई देखाउन सक्ने अवस्था रहेछ भने हामी तपाईँलाई त्यहाँ पनि सबै कुराहरू देखाउने कोसिस गर्दछौँ। हामी अगाडि बढिरहेका छौँ र यहाँको एउटा यहाँ हामीले देखिरहेका छौँ एउटा ट्युब प्लान्ट भन्ने एउटा यो भवन रहेछ। ट्युब प्लान्ट 104 नम्बरको ट्युब प्लान्ट भन्ने एउटा भवन। यहाँको ढोकाको अवस्था देख्दा जे होस् यो मर्मत गर्नुपर्ने अवस्था देखिरहेको छ यहाँको। यो भवन पनि जे होस् अलिकति यसलाई पनि एउटा मर्मत गरेर मात्रै सञ्चालन गर्ने पर्ने अवस्था देखिएको छ। हामी बिस्तारै सबै कुरा आज हामी तपाईँलाई विस्तारमा देखाउन गइरहेको छु। हामी यति बेला गोरखकाली रबर उद्योग अनि कि गोर्खाको लगायत देशको एकमात्र उद्योग गोरखकाली रबर उद्योगमा हामी यहाँको अवस्था, यहाँको वातावरण के कस्तो भइरहेको छ भनेर हामी तपाईँलाई जानकारी दिइरहेका छौँ। हामी ठ्याक्कै यति बेला प्रशासकीय भवन अगाडि आइपुगेका छौँ। प्रशासकीय भवनको यहाँको अवस्था देख्दा पनि लगभग उस्तै उस्तै छ। यहाँको भवन तपाईँले देख्न सक्नुहुनेछ। यहाँको यो भित्ताहरूमा यति घिनलाग्दो भइरहेको छ। प्रशासकीय भवन लेखेको त्यहाँ यति घिनलाग्दो भइरहेको छ र यहाँ यस्तो अवस्थामा छ गोरखकाली रबर उद्योग। र यहाँका जुन व्यक्तित्वहरूले कहिले चाहिँ मनन गरेर देश विकास गर्ने, कहिले देश विकास गर्छ। यहाँको विद्युतीय बल्बहरू चक्काचुन्ने अवस्थामा फुटिरहेको छ। तपाईँले यहाँ देखिरहनु भएको छ। जुम गरेर पनि हामी यसलाई देखाउन सकिन्छौँ। यहाँको विद्युतीय अवस्थाहरू यस्तो छ कि यहाँको टुटेका फुटेका सिसाहरू भुइँमा पनि यत्रतत्र छरिएका होला। हामी यहाँ देखिरहेका छौँ यस्ता लगभग यो छेदविच्छेद अवस्थामा नै देखिरहेका छौँ। तपाईँले त्यो भवन देख्नुहुन्छ, ल्याब 105 भनेर लेखिएको छ, त्यो ल्याबको भवन हो। र त्यहाँ अगाडि तपाईँले एउटा मन्दिर देखिरहनु भएको छ, त्यहाँको सिसाहरू पनि टुटे फुटेका सब टुटफुट भएका छ। यहाँको गाडीदेखि लिएर सबै कुराहरूमा चाहिँ टुटफुट भएका छ, यत्रतत्र छरिएको छ, छेद विच्छेद अवस्थामा छ। र तपाईँहरूले यस्तो अवस्थामा हेरिरहनु भएको छ गोरखकाली रबर उद्योगलाई, नेपालको एकमात्र रबर उद्योग गोरखकाली रबर उद्योग तपाईँले छेद विच्छेद अवस्थामा देखिरहनु भएको छ। र यसलाई कसले चाहिँ सञ्चालनमा ल्याउने, कसले चाहिँ यसलाई मर्मत सम्भार गर्ने, यो एकदमै एउटा दुःखदायी कुरा हो। र यसलाई सञ्चालनमा ल्याउनको लागि यहाँ एउटा जुन राम्रो असल व्यक्तित्वको हामीलाई खाँचो रहेको छ। गोरखकाली रबर उद्योग एउटा मन्दिर छ र जुन गोरखकालीको मन्दिर भनेर पनि भनिन्छ। यहाँको सबै कुराहरू हेर्दाखेरि यहाँ एउटा घडी देखिन्छ। लगभग त्यो घडी पनि बिग्रिएको अवस्थामा हामीले देखिरहेका छौँ र यहाँको मन्दिर पनि सरसफाइमा अलिकति न्यूनै अवस्था देखिन्छ। आदरणीय दर्शकवृन्दहरू, हामी आज गोरखकाली रबर उद्योगको गोर्खाको मात्रै नभइकन नेपालभरिकै एकमात्र रबर उद्योग गोरखकाली रबर उद्योग अनि कि छेद विच्छेद अवस्थामा रहेका छ। यहाँको सम्पूर्ण चिज बाहिरी वातावरणदेखि लिएर हरेक कुराहरू भवनहरू टुटफुट भएका छ, तर यसलाई मर्मत सम्भारको कसैले चिन्ता छैन। जे होस् यहाँ कुर्ची कसरी बचाउने र आफ्नो हातमा सत्ता कसरी पार्ने यो मात्रै छ, तर उद्योग व्यवसाय गरेर देशलाई कसरी समृद्धि बनाउने भन्ने कसैको चासो र गुनासो रहेको छैन। आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हजुरहरूले राम्रो लाग्यो भने यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरियो भने हामी तपाईँहरूलाई यस्तै यस्तै भिडियो लिएर आउनेछौँ र प्रत्यक्ष रूपमा तपाईँले हेर्न पाउनुहुनेछ। र सबै सम्पूर्ण दर्शकवृन्दहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु भए र हामीलाई अगाडि बढ्नको लागि एउटा हौसला प्रदान गरिदिनुहुन्छ भन्ने हाम्रो पूर्ण अपेक्षाको साथ क्यामराम्यान नलिनालाई पनि विशेष आभार प्रकट गर्दै आजको एपिसोडबाट भने म नवीनलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।